युवा साथीहरूलाई गोली हानेर ड्याङ ड्याङ मार्ने हत्याराहरू छाती खोलेर लड्न आउँछस् भनेर पाखुरा कसिरहेछन्। यो देशमा राज्य छ कि छैन? यो देशलाई फेरि द्वन्द्वतिर लाने कोसिस यदि कसैले गर्दैछ भने सुशीला कार्कीको सरकारले गर्दैछ। आजबाट गनेर राख, तिम्रो सरकार मात्र होइन, तिम्रो अस्तित्वसम्म समाप्त हुन्छ यो देश। 75 जना मान्ने मान्छे मार्ने हत्यारालाई पक्राउ गर्न चाहिँ सुशीला कार्कीलाई हामी यो अल्टिमेटम पनि दिन्छौँ, यो चेतावनी पनि दिन्छौँ। 23 गते बच्चा मार्नेलाई ल्याएर सोध्न नसक्ने, तर 24 गते बच्चा किन मारिस् भनी प्रश्न गर्ने युवालाई थुनेको छ, त्यो रिहाई गर्नुपर्छ। 34 जना सांसद त बिचरा हामी संसदमा उभिएर कराएको कराई, त्यो पनि 100 दिनसम्म करायौँ, सुनेन। तर यस्तो पाखुरा कसेर केपी ओली कहाँ छन् भने बालुवाटार ठोक्न थालेपछि केपी ओली भागे आउन्। अनि त्यो बालुवाटार ठोक्ने क्रान्तिकारी योद्धालाई थुन्न पाइन्छ। केपी ओलीले हटाएर 73 वर्षीय सुशीला कार्कीलाई प्रधानमन्त्री बन्नलाई त्यो केटा लड्या हो होइन। जसरी केपी ओली भाँचिए त्यसै गरी सुशीला कार्की पनि के भाँचिनु पर्ने हो यो देशमा? युवाको आवाज सुन्नु पर्दैन। अबको चुनाव सांसदको होइन, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ। कर्णालीलाई हेप्यो, कर्णालीका बाटाघाटा पिच गर्न सकेन, ल्याङ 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 गर्यो भने क्रिकेट सिंहदरबारभित्र खेल्ने हो, यादका साथ राख्नु होला। केपीको आँखा देखेर तर्सिने मान्छे चाहिएको छैन, प्रचण्डको स्वर सुनेर हात जोड्दै खुमलटार दौडिने मान्छे चाहिएको छैन, छाती ठोकेर म कर्णालीको मान्छे हुँ भनेर अगाडि उभिएर आँखामा आँखा जुदाएर बोल्न सक्ने मान्छे चाहियो। सुशीला कार्की प्रधानमन्त्रीज्यू, तपाईँलाई मेरो अपिल छ, यदि हत्यारालाई पक्राउ गर्न सक्नुहुन्न, यदि भ्रष्टाचारीलाई जेल हाल्न सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने तपाईँसँग अधिकार पनि छैन। यो कुरा यादका साथ राख्नु। सुशीला कार्कीलाई प्रधानमन्त्री बना भनेर सिफारिस गर्ने त्यो जेनजीलाई पनि सोध्नुपर्छ कि के कारणले उसले तपाईँको सिफारिस गरायो। यो त जेनजीले प्रधानमन्त्री बनाएर होइनछ नि त, यो त केपी ओली, शेरबहादुर र पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनाएका रहेछन्। यो देशको पहिलो प्लेन अपहरण गर्ने मान्छे हुन् हाम्रो प्रधानमन्त्रीको श्रीमान। एक हिसाबले अपराधी नै हुन् यो देशको, पैसा चोर्ने चोर पनि हुन्, किनकि राष्ट्र ब्याङ्कको पैसा चोरेर लगाए हुन् नि त। जो जेनजी भनेर अहिले सुशीला कार्कीलाई आमै भनेर खुट्टा ढोक गरेका थिए, तिनकी आमाले अस्ति के भन्नुभयो, 5 दिनमा भ्रष्टाचारी तह लाउँछु भनेर भने भिडियो छरपष्टै थियो सडकमा। अस्ति हिजो कि अस्ति फेरि भिडियो हेरेको, अघिल्लो सरकारलाई त म केही भन्दिनँ भनेर नमस्कार गरे आयो। आमा त आमै हुन्, तर कस्ती आमा हुन्, भ्रष्टाचारी पनि नदेख्ने, देशद्रोही पनि नदेख्ने, अपराधी पनि नदेख्ने, लुटेरा पनि नदेख्ने, सिर्फ कसैले आवाज उठाए पनि यसलाई थुन्नुपर्छ भनेर मात्रै देख्ने आमा रहेछ। आगो लाउने त सबभन्दा पहिला सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल नै रहेछन् अभिषेक सिंहलाई राखेर भन्ने त प्रमाणित छ त। भिडियोमा बोले पनि सुनिन्छ, ढुङ्गाले हानेर हेलिकप्टर झार्ने भने त सुनिन्छ त। आउने प्रतिनिधि सभामा 25 वर्ष कटेको 35 वर्ष नकटेका केटाहरूले कर्णालीबाट चुनाव जितेर आउनुपर्छ। अब यो कुरा याद राख्नु। अब आउने संसदीय अभ्यासमा पहिलो कुरा त हामीलाई विभेद छ, निर्वाचन क्षेत्र जनसङ्ख्याका आधारमा बाँड्ने होइन, निर्वाचन क्षेत्र जनसङ्ख्या प्लस भूगोल दुवैको आधारमा बाँड्नुपर्ने। जनसङ्ख्याका आधारमा बाँडिसकेपछि आज हाम्रो कर्णालीको मेरो जुम्ला जिल्ला, दैलेख, ल डोल्पालाई ल्याउँ न त, बागमती प्रदेश जत्रो छ करिब करिब डोल्पा, करिब करिब, अनि निर्वाचन क्षेत्र एउटा, अनि पैसा जान्छ यति, सडक कहिले बनाउने त, बाटो कहिले बनाउने, बिजुली कहिले हाल्ने? यहाँको काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, यहाँको सांसदले ल्याउने भोट हाम्रो वडा अध्यक्षले ल्याउँछ। हाम्रोतिर 5000 4000 भोट ल्याएर चुनाव जितेका छन्, 6000 भोट ल्याएर सांसद भइदिएछ। छ कि छैन भन्नुहोस् त, एकछिन गएर निर्वाचन आयोगको रिपोर्ट हेर्नु त, 6000 7000 5500 5600 भोट ल्याएर सांसद भएको छ। हामी कहाँ चाहिँ 5500 4000 5000 नगरपालिकाको वडा अध्यक्षले ल्याउँछ भोट। अनि बजेट सबै जानै नदिने। अब अहिले मन्त्रीमण्डल बन्यो, तपाईँलाई थाहा छ, जेनजी आन्दोलन बन्यो। साथी हो, म कति वर्षमा चुनाव जितेँ? 29मा मैले चुनावै जितेको। जो जेनजी भनेर अहिले सुशीला कार्कीलाई आमै भनेर खुट्टा ढोक गरेका थिए, तिनकी आमाले अस्ति होइन, आमाले अस्ति के भन्नुभयो, 5 दिनमा भ्रष्टाचारी तह लाउँछु भनेर भने भिडियो छरपष्टै थियो सडकमा। अस्ति हिजो कि अस्ति फेरि भिडियो हेरेको, अघिल्लो सरकारलाई त म केही भन्दिनँ भनेर नमस्कार गरे आयो। अब आमा हुन् कि आमा त आमै हुन्, तर कस्ती आमा हुन्, भ्रष्टाचारी पनि नदेख्ने, देशद्रोही पनि नदेख्ने, अपराधी पनि नदेख्ने, लुटेरा पनि नदेख्ने, सिर्फ कसैले आवाज उठाए पनि यसलाई थुन्नुपर्छ भनेर मात्रै देख्ने आमा रहेछ नि। ती आमालाई नेतृत्व गर्ने नेता भनेका जेनजी, जसलाई प्रधानमन्त्रीको प्रस्ताव गरे, ती मेरो मित्र खगेन्द्र सुनारभन्दा झन्डै 7 देखि 8 वर्ष जेठो छन् उमेरले, मभन्दा त 6 वर्ष 7 वर्ष रहेछन्, काका भए हाम्रा त। अनि कर्णालीबाट आएका युवाहरू देख्नै नहुने, यी होइनन् नि, कोही पनि होइनन् भन्ने। अनि यहाँ एनजिओमा काम गर्ने साथीहरू चाहिँ यसो आयो भने सबै हो। यो आज पनि भन्छु म साथीहरू, तपाईँलाई म आज यहाँ आएको भनेको यो कुराकानी गरेर यसो अभियान चलाउनलाई म आएको छैन। अब आउने प्रतिनिधि सभामा यो युवा साथीको अनुहार म त्यहाँ देख्न चाहन्छु, खगेन्द्र सुनारलाई म त्यहाँ देख्न चाहन्छु, तपाईँ जस्ता साथीहरू त्यहाँ आउनु पर्यो। अब सँगसँगै लड्नुपर्छ। आवाज कति कम भएको छ हाम्रो, तपाईँलाई थाहा छ कि छैन?
थाहा छ हाम्रो कर्णालीको आवाज एउटै मात्र भयो क्या ज्ञानेन्द्र शाही,
ल कति गाह्रो भयो।
अरू सबै त मरिसके।
अघिल्लो वर्षको म तपाईँलाई एउटा इतिहास बताउँछु, रेकर्ड गरेर हेरे हुन्छ संसदमा। भौतिक पूर्वाधार मन्त्रालयले बजेट पार्यो, सडक बनाउँछ नि त। बजेट पारेपछि मैले यसो हेरेँ, मलाई त्यो कर्णाली राजमार्ग सुर्खेत हुँदै मुगु पुग्ने, सुर्खेत हुँदै हुम्ला पुग्ने, दाङ हुँदै सल्यान पुग्ने त्यो राजमार्गमा पैसा कति परेछ भनेर यसो पाना पल्टाएँ। पाना पल्टाउँदा कर्णालीका 10वटा जिल्लामा बजेट 4 अरब, केपी ओलीको झापामा 10 अरब। त्यो पनि सबै जिल्लामा होइन, झापाको पुरै जिल्लामा होइन, केपी ओलीको निर्वाचन क्षेत्रमा लगायत वल्लो पल्लो निर्वाचन क्षेत्रमा। अनि भौतिक पूर्वाधार मन्त्री त्यतिखेर को थिए? रघुवीर महासेठ, सेठै रहेछ नि त। अनि उहाँले आफ्नो निर्वाचन क्षेत्र र आफ्नी श्रीमतीको निर्वाचन क्षेत्रमा झन्डै 8 देखि 9 अरब। अनि मैले संसदमा भने यो बजेटको कपी आजै च्यात्नुपर्छ, आजै फिर्ता गर्नुपर्छ, एउटा जिल्ला बराबर पनि यिनीहरूले बजेट हाल्दैनन्। त्यही भएर चुनाव। अनि गएँ म कर्णालीका नेता कहाँ, ए मेरा दाई हौ, ए मेरा काका हौ, कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही झालेमाले होला। ए बाबा, कर्णालीको यो बजेटको विषयमा त यसो काउन्ट गर्दाखेरि हामी 20 जना कि कतिजना सांसद रहेछौँ कर्णालीबाट त्यतिखेर। सबै एकजुट बनाउन आज संसद अवरुद्ध गरिदिउँ, ल आउनुहोस् भनेर सबैसँग सम्पर्क गरेँ। अघिल्लो दिन हुन्छ भने एक दुईजनाले, भोलिपल्ट दिन फोन उठाउन छोडिले, फोन उठाउन छोडिले, संसदमा अवरुद्ध गरौँ आज। सधैँ तपाईँको आफ्नो राजनीतिक मुद्दामा मात्र किन गर्ने, कर्णालीको विकास भनेको पनि गरौँ भन्दा भोलिपल्ट दिन फोन उठाउन छोडिले। संसदमा गएँ, यसो हेर्छु त त्यो दिन कर्णालीका सांसद पनि उपस्थित छैनन्। अनि के गर्ने त्यसपछि? एक्लै कराइयो, आइयो। त्यही भएर मेरा साथी हो, तपाईँहरूले तयारी गर्नुपर्छ। आउने प्रतिनिधि सभामा 25 वर्ष कटेको 35 वर्ष नकटेका केटाहरूले कर्णालीबाट चुनाव जितेर आउनुपर्छ। अब यो कुरा याद राख्नु, यसका लागि हामी अगाडि बढिरहेछौँ। यदि तपाईँलाई राजनीति गर्न मन छैन भने यो मुभमेन्टमा नजोडिनुहोस्। यो समाजसेवा गर्नलाई बनाउन लागेको मुभमेन्ट होइन। यो समाजसेवा गर्ने अर्को बाटो छ। विभिन्न एनजिओ आइएनजिओ छँदैछ नि त। परिवर्तन गर्ने, राजनीतिक रूपमै परिवर्तन गर्ने हो। कति फरक पर्छ भन्ने कुरा आज जुम्लाका जनतालाई अगाडि ल्याएर सोध्नुहोस् न। म अस्ति एउटा तपाईँलाई उदाहरण दिन्छु। जुम्ला जानुभएको छ भने हेर्नुहोला, कालीकोटबाट नाङमा जोड्ने एउटा पुल छ। चुनाव जितियो। अब मैले अघि खगेन्द्रजीलाई भन्दै थिएँ, दैलेखबाट लड्ने हो भने मैले त्यहीँबाट लड्ने हो। किनभने हिजो म काठमाडौँबाट पनि चुनाव जित्थेँ, मेरो त यहाँ पार्टी पनि बलियो छ, मेयर पनि जितेका छौँ, प्रदेश सांसद त 5वटा जितेका छौँ यहाँबाट हामीले, साह्रै बलियो छ। राप्रपा सबभन्दा बढी समानुपातिक भोट काठमाडौँबाट रापर भएको छ, 90,000 भोट छ। यहाँ काठमाडौँबाट मलाई चुनाव लड्नलाई कसैले रोक्नेवाला थिएन, बरु टिकट लैजाऊ लड भन्दै थिएँ। मैले छातीमा हात राखेर भने यदि मैले काठमाडौँबाट चुनाव जितेँ भने भोलि जुम्लाको आवाज, कर्णालीको आवाज, पहिला म यहाँ आउँदाखेरि के भन्थेँ, घर कहाँ हो भने जुम्ला भन्दाखेरि अघि खनजीले भन्नुभयो, अघि एकजना मेरो आचार्य भाइले भन्नुभएको थियो, कहाँ हो यो भन्दा छ क्या, शङ्कर सभाभन्दा माथि हो अरे क्या जुम्ला भने। तर आज जुम्ला कहाँ हो भने सबैलाई थाहा छ, कर्णाली कहाँ हो भने सबैलाई थाहा छ, तर एकजना ज्ञानेन्द्र शाहीले पुग्दैन। कर्णालीका 20 जना अब हुने सांसद कर्णालीबाट भएर आउनुपर्छ, युवा साथीले नेतृत्व गर्नुपर्छ, त्यसको तयारी गर्नुहोस्। यहाँबाट हो म अपिलका साथ तपाईँलाई अपिल गर्न आएको। दुईटा अप्सन हुन्छ, एउटा तरिका भनेको सडकबाट लखेट्ने हो, एउटा तरिका भनेको ब्यालेटबाट लखेट्ने हो। हामीले बुलेटको परिकल्पना गर्दैनौँ, किनभने अहिंसाको राजनीति हामीले गर्नुपर्छ भन्ने लाग्छ। आज त्यस्तो अवस्था हामीले भोग्यौँ। त्यो अघि जुम्लाको कुरा गर्दै थिएँ म, कति फरक पार्छ त। ठ्याक्कै पुल बनेछ गतिलो, सांसद भर्खर भर्खर भएको, उद्घाटन गर्नु पर्यो भनेर बोलाउन आए ठेकेदार। अनि यसो साथीहरू थिए, अब त हामी त कति नै हाम्रै उमेरका साथीहरू भर्खर भर्खर इन्जिनियर भएका, यसो हेर नि त, म त इन्जिनियर होइन, मलाई त थाहा हुँदैन, पुल गतिलो छ किन यसो चेक गर्न जाऊ भनियो। चेक गर्न जाँदाखेरि पुलमा चाहिँ गतिलो छैन भनेर रिपोर्ट आयो। त्यसपछि सुर्खेतको सडक डिभिजन प्रमुखलाई मैले भने त्यो पुल क्वालिटी छैन, भत्काउनु पर्यो भनियो, पुल भत्काइयो, फेरि बनाइसक्यो हामीले। यो कर्णालीको इतिहासमा पहिलो पटक हो यदि कसैले बनेको पुल पनि हामीले भत्काएर फेरि बनाइसक्यो। अब त्यो पुल मैले नजितेर अरू कसैले चुनाव जिते भए घुस खान्थ्यो, अलिअलि दाना पानी खान्थ्यो, उद्घाटन गरिदिन्थ्यो, गाडी जान्थ्यो, भाँचिन्थ्यो, त्यहीँ मर्थ्यो। यो हत्या हो कि होइन? अनि अर्को एउटा इतिहास छ, जुम्लामा मैले स्पष्ट भनेको थिएँ त्यतिखेर, जुम्लाको सदरमुकाम खलङ्गादेखि नाकमा पुग्दासम्म गाडी कुदायो भने बाटोमा चिया पोखिनु भएन, त्यो किसिमको बाटो बनाउनु पर्यो। भनेपछि सडक विभाग सबैसँग काचा कुच्चा गरेर 10-12 करोडले बाटो अलरेडी पहिला कालो पत्थर थियो, जहाँ जहाँ खाल्डाखुल्डी छ सबै त्यो गतिलो गर्नुपर्छ भनियो। अब यही हो नेपालको परम्परा, तपाईँलाई थाहा छँदैछ। ठेक्का लाग्ने भयो। मैले यो कुरा किन गर्दैछु भने फरक पर्छ भनेर गर्दैछु। ठेक्का लाग्ने भयो, ठेक्का लाग्दा साग्दा सबै गर्दा हलानो गर्दा फलानो गर्दा त ढिलो भइसक्यो, साउन लागिसक्यो, भदौ लागिसक्यो। अनि के भयो, म अमेरिकामा ग्लोबल हिरो अवार्ड थाप्न भनेर गएको थिएँ, ठेकेदारले बाटो पिच गरेर सकेछ। अनि मेरो एकजना अभिन्न मित्र हुनुहुन्छ जुम्लामा, महेश नेपाली भन्ने, उहाँ मित्रलाई मैले फोन गरेर अमेरिकाबाट भने, बाटो त पिच गरिले छ ठेकेदारले, महेशजी म चाहिँ अमेरिकामा छु, म जान पाउने छैन, एकछिन तपाईँ पत्रकार पनि हो उहाँ, तपाईँ क्यामेरा बोकेर त्यो बाटो चाहिँ एकछिन हेर्न गइदिनु पर्यो भने मैले। ल म गइहाल्छु मान्यज्यू भन्नुभयो। उहाँले आफ्नो भाइलाई पठाउनु भएछ, बाटो खोतलेको त टवाक्क पारेर त्यो गलैँचा उठाए जस्तो खपक्कै आउँछ। त्यसको तत्कालै मैले मेरो लेटर हेडबाट यहाँबाट काठमाडौँबाट प्रयोग गरेर जुम्लाको सडक डिभिजनको डिजी बाटो पिच गरेर ठेक्का लाउने, यहाँको डिजी मन्त्री, त्यसपछि गएर ठेकेदारलाई 24 घन्टाभित्र तैँले यो बाटो किन क्वालिटी इन गरिस्, यसको जवाब दे लिखित, होइन भने उसको ठेक्का पनि क्यान्सल गर्ने, पैसा डिजीले यदि निकासी गर्यो भने त्यो डिजीलाई भ्रष्टाचारको अख्तियारमा मुद्दा लाएर थुन्ने भनेर भनिसकेपछि ठेकेदार तराई आइसकेका थिए, फेरि फर्केर गएर डोजर हान्दै त्यो बाटो फेरि कालेपत्र गरियो। यो के फरक पर्छ भने एउटा जनप्रतिनिधि मात्रै परिवर्तन हुने बित्तिकै भ्रष्टाचार चाहिँ गाउँमा रोकिन्छ। अब आज के छ, अब अहिले भर्खरै अघि म कुरा गर्दै थिएँ हाम्रो सिलवालजीसँग कुलमानजीले नियुक्ति गरेको, के भइराखेको छ? बिजुली त लग्यौँ हामीले गाउँ गाउँमा, 1 अर्बको ठेक्का अहिले जुम्लामा बिजुलीका पोल गएको 2-3 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो। 132 केबीको 16 अरब 13 अरब पैसा हालेको छ अघिल्लो वर्ष। 132 केबीको लाइन लिने, जुम्लासम्म लिने, मुगु लिने, त्यसपछि डोल्पा जोड्ने। अब जुम्ला गयो भने त दैलेखबाट बाइको, कालीकोट हुँदै जाने हो नि त, दैलेख कालीकोट सुर्खेत हुँदै जाने हो भनेर हामीले ठेक्का सेक्का गरेर जुम्लाको उमगाडा भन्ने छ हाम्रो चन्दना नगरपालिका तलपट्टि, उमगाडामा सबै व्यवस्थापन गरिल्यौँ। 1 अर्बको जुम्लामा अलरेडी राष्ट्रिय पर्यटन लाइनको पोल गाड्ने भनेको 2-3 वर्ष भइसक्यो। तर ठेकेदारले के गरेछ, ठेक्का त लग्यो, तर ठेक्का लगेपछि पोल हालेन, पोल लगेर फालिदिएछ गाउँदा। मैले आज नै भनेको छु, भोलि बिहानसम्म, भोलि शनिबार छ, पर्सि आइतबार बिहान कुलमान घिसिङलाई पनि भनेको छु, मनोज सिलवाललाई पनि भनेको छु, ठेकेदारलाई बोलाएर कति दिनभित्र काम गर्ने हो लिखित सम्झौता गरौँ, यदि काम गरेन भने त्यसको ठेक्का तोड्ने हो, त्यसमा त दायाँ बायाँ छैन, नो कम्प्रोमाइज। हामी यसरी जानुपर्छ। अब अहिले एउटा गतिलो काम हुँदैछ, के काम हुँदैछ भने तपाईँलाई थाहा पाउनु भयो होला, यो त्यो तयारी पनि गर भन्छु युवा साथीहरूलाई। कर्णालीको बाटो कस्तो छ एकछिन हेर त, एकछिन त्यो गाडी चढेर सुर्खेतबाट मुगु पुगिदेऊ त। मैले त त्यतिखेर प्रधानमन्त्रीलाई च्याप्पै घाँटी समातेर गाडीमा हालेर अनि कुदाउने भनेको थिएँ त्यतिखेर मैले संसदमा। अब पछि हेलिकप्टर चढेर गएछन् यिनीहरू। एकछिन सुर्खेतबाट गाडी चढेर हुम्ला पुग भन, एक फेरि सुर्खेतबाट गाडी चढेर डोल्पा जाऊ भन, सुर्खेतबाट गाडी चढेर दैलेखको पनि माथिल्लो यता बजारभन्दा माथिपट्टि जाऊ भन, यता दुल्लुतिर जाऊ, दुल्लुको अलि माथितिर जाऊ भन, एकछिन गाडी चढेर कालीकोट जाऊ भन, रुकुम पश्चिम जाऊ भन, सल्यान जाऊ भन न, बाटोको अवस्था कस्तो छ। यिनीहरूकातिर चाहिँ सुरुङ मार्ग हान्न हुने अरबौँका, फास्ट ट्र्याक चाहिने, हामी फास्ट ट्र्याक विरोधी होइनौँ। अनि हाम्मातिर खन्या बाटोको माथिपट्टि मसला जो कालो पनि नहाल्ने, यो विभेद हो कि होइन भने यसका विरुद्धमा हामीले संसदबाट आवाज उठायौँ, भएन। अनि के के डकुमेन्ट हुने रहेछ, EIA सक्नुपर्ने रे, DPR सक्नुपर्ने रे, सबै सकिसकेको छ। अहिले भर्खरै रिपोर्ट आएको छ जुम्लाबाट, कर्णाली राजमार्ग र यता दैलेखबाट जोड्ने नाप्चे लाग्नाको राजमार्गको DPR आज भर्खर EIA सकेर आज आएको छ। अहिले भर्खरै सडक विभागको डिजीले मेरो मोबाइलमा पठाउनु भएको छ। अब बहुवर्षीय ठेक्कामा लाउने भनेका छौँ, अर्थ सचिवलाई भेटेका छौँ, अर्थ मन्त्रीलाई कुरा गरेका छौँ, भौतिक मन्त्रीलाई कुरा गरेका छौँ। त्यसै गरी सुर्खेतको सडक एकछिन हेर्न जानुहोस् त, सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरदेखि तपाईँ पश्चिम सुर्खेत जानुहोस् त, गाडी चढेर गयो भनेपछि बिहान चट्ट पारेर तपाईँको कपाल सपाल धोएर आएका हुन्छन् केटाहरू बाइकमा हिरो बनेर। पश्चिम सुर्खेत बेलुकापट्टि घर गयो भने उनकी आमाले उनलाई चिन्दैनन्, धुलो त्यस्तो छ, घरको मान्छेले पनि त्यो को हो भन्ने अवस्था छ। अनि त्यो बाटो बनाउनु पर्छ कि पर्दैन? अब अहिले स्पष्टका साथ छ, हामीले 7 देखि 15 दिन दिने भनेका छौँ, अल्टिमेसन हो यो। बहुवर्षीय ठेक्कामा लगाए ठिक छ, होइन भने सिंहदरबारभित्र क्रिकेट खेल्ने हो साथीहरू, यो कुरा याद राख्नु, यसका लागि तयारी हो, किनभने हेप्न पाइँदैन। अब धेरैले अघि भने एउटा यो देशमा जातीय विभेद छ आज पनि, तर हामीले मान्दैनौँ। हो, हिजो गऱ्यो होला, नेपालमा मात्र होइन जातीय विभेद, संसारभरि थियो। नेपाल र हाम्रो साउथ एसियामा त अझ कम थियो, युरोप हेरेर घाँटीमा दाम्लो लगाएर मान्छे बेच्थे यिनीहरूले। म अस्ति अमेरिका गएको, त्यहाँ जर्ज वासिङटनको घर छ। जर्ज वासिङटन अमेरिकाको पहिलो राष्ट्रपतिले म्युजियम बनाएको छ क्या। त्यो घरको यतापट्टि दासहरू बस्ने घर भनेर छुट्टै छ एउटा, त्यहाँ दासहरूको दाँत, दासहरूको हड्डी, उनीहरूलाई घाँटीमा दाम्लो बाँधेर किनेको चिजसम्म प्रदर्शनमा राखेको छ। यो एउटा कुप्रथा हो। हिजो थियो, यो बिस्तारै हट्दै गयो। नेपालमा विभिन्न कानुन बने, 2021 सालमै नेपालमा कानुन बने। यहाँनिर बुढा नीलकण्ठ भन्ने स्कुल छ, त्यो स्कुल त्यतिखेरका राजाका छोरा र एउटा हुम्ला जुम्ला कालीकोटको दलितको छोरा सँगै पढ्ने भनेर बनाएर त्यही स्कुलमा धेरै पढेका मान्छे आज दलित समुदायका मान्छे पनि आज ठुल्ठुलो पोस्टमा पुगेका छ। दिपेन्द्र सँगै पढेका मान्छे हो। त्यो छुवाछुत हटाउनुपर्छ भनेर अभियान सुरु गरियो, त्यो छुवाछुत हटाउनुपर्छ भनेर कानुन बने, त्यसलाई अझै इम्प्लिमेन्टेसन गर्नुपर्छ र सशक्त बनाउनुपर्छ भनेर आज खगेन्द्र सुनारहरू तपाईँहरू लागिराख्नु भएको छ। यो समाजमा अझ अझ यसलाई हटाउँदै जाने विषयवस्तु हो।
तर त्योभन्दा ठुलो विभेद चाहिँ आज भेकीय विभेद छ तपाईँहरूलाई। आज भेगको विभेद छ यहाँ हामी। त्यो भए हुनाले अहिले म स्पष्टका साथ भन्छु मेरा साथीहरू, तपाईँहरूको आजको अब आउने युवाको पुस्ताको भविष्य बनाउने या अब आउने युवाको पुस्ताको भविष्य त्यही काङ्ग्रेस एमाले माओवादी झालेमाले गरेर बिताउने कि पब्जी खेलेर बिताउने हो कि फेसबुक चलाएर बिताउने हो कि, अनि यसो सुल्टे मुन्टे छन् आजकल नेता बनेका छन् सुट्टा खाने साथीहरू, अनुहार हेर्दा पनि त्यस्तै त्यस्तै लाग्छ कोही कोहीको त, त्यो आफूलाई नेता भन्दै हिँडेका छन् नि, अहिले हिंसा भट्काउँदै हिँडिरहेका छन् यिनीहरू, यिनीहरूका पछाडि कुद्ने एउटा अप्सन त्यो छ। अर्को अप्सन छातीमा हात राखेर आफ्नो माटो, आफ्नो भेष, आफ्नो भूषा, आफ्नो क्षेत्र र आफ्नो ठाउँ र समाजका लागि आवश्यक पर्यो भने भोलि सडकमा आएर लड्न सक्ने क्षमताका साथ तपाईँ अगाडि बढ्नुपर्छ। यो कुरा चाहिँ तपाईँहरूको हातमा छ। आज मलाई लाग्छ यो एउटा केही अठोट गरौँ। खगेन्द्रजीले अघि भनिहाल्नुभयो, यहीँ नजिकै उहाँको अफिस पनि छ, त्यो प्रयोग गर्न सक्नुहुन्छ। बानेश्वरको एरियामा मैले एउटा राम्रो अफिस खोलिदिएको छु, जुनसुकै बेला पनि आएर त्यहाँ बसेर गर्ने, किन होटल आएर बिल तिर्ने। आज यो होटलले, यो रोबोट होटलले, मैले अघि नै भनिसकेँ त्यहाँ अघि आगो मालिकलाई, हाम्रो यो भाइ बहिनीहरूलाई निःशुल्क गरेका छौ कि छैनौ भनेको छु, मैले निःशुल्क गर्छु भन्नुभएको छ। त्यही भए हुनाले यस्ता यस्ता दाता खोज्दै निःशुल्क गर्दै कार्यक्रम गर्ने हो। उहाँलाई एकपटक जोरदार तालीले स्वागत गरौँ, यो निःशुल्क गर्ने भन्नुभएको छ, कति सक्नुहुन्छ त्यो गर्नु होला उहाँ। हामीले अब एउटा नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ साथी हो। म आज भनिराखेको छु, अघि खगेन्द्रजीले भनिहाल्नुभयो, पार्टी भनेको के गर्नुहुन्छ त ल भन्नुहोस् त। नेपालमा समानुपातिक व्यवस्था छ यो देशमा, ल भन्नुहोस् समानुपातिक व्यवस्था छ कि छैन? 165 जना हामी चुनाव जितेर आउँछौँ, 110 जना के गरेर आउँछन्? समानुपातिकबाट आउँछन्। अनि पार्टी भएन भने त समानुपातिक भोट काउन्टै हुँदैन। त्यो भएको हुनाले हामी विभिन्न विचारधाराका मान्छे हौँ। एउटै घरभित्र त बाउको र छोराको त विचार मिल्दैन, फरक हुन्छ विचार। आफैले जन्माएको छोराले बाउको विचार भोग्दैन। हामी विविधताभित्रको एकताको देश हो यो। हामी विभिन्न फरक दृष्टिकोणबाट जम्मा एउटा कुरा मुद्दा के स्थापित गर्नुपर्छ भने सबभन्दा पहिला आफ्नो ठाउँ, समाज, आफ्नो देश, त्यसपछि मात्र विदेश। यो अभियानका साथ अगाडि बढ्नुहोस्, म यही शुभकामना दिन चाहन्छु। र अब मैले धेरै कुरा गर्नुपर्ने म आवश्यकता ठान्दिनँ, तर आजको सरकारलाई मलाई दुई चारवटा कुरा सोध्न मन लाग्छ। अहिलेको सरकार, पहिला पहिला हामी के भन्थ्यौँ भने यो सरकार चाहिँ ल भन्नुहोस् त सुशासनका लागि बन्यो भन्छन् होइन? सुशासन भनेर शब्द लेख्नलाई बन्या हो कि काम गर्नलाई बन्या हो? यदि काम गर्नलाई बनेको हो भने 23 गते नाबालक भाइहरू छन्, कोही 12 वर्षको बच्चा पनि त घाइते छ यहाँ, 15 वर्ष, 12 वर्ष, 13 वर्षको मान्छेलाई पनि गोली हानेका छन् यिनीहरू। युवा साथीहरूलाई गोली हानेर ड्याङ ड्याङ मार्ने हत्याराहरू छाती खोलेर लड्न आउँछस् भनेर पाखुरा कसिरहेछन्। यो देशमा राज्य छ कि छैन? म आज स्पष्टका साथ भन्न चाहन्छु, यो देशलाई फेरि द्वन्द्वतिर लाने कोसिस यदि कसैले गर्दैछ भने सुशीला कार्कीको सरकारले गर्दैछ। किन गर्दैछ भने यसको कारण बताउँछु। किन गर्दैछ भने अपराधीलाई पक्रेर जेल हालिदिया भइदिए अब युवा साथी पक्राउ गर भनेर सडकमा आउँथे, आउनुपर्ने आवश्यकता थिएन। तिमीहरूले यस्ता अभिव्यक्ति दिन पाउँदैनौ भनेर अदालतमा गएर मुद्दा दर्ता गराएर गुन्डुमा बसेर हुन्छ कि माइतीघर मण्डलामा सुल्ठे मुन्ठे चुल्ठे ट्यापेहरू जम्मा गरेर तागत देखाउने र समाजलाई भाँडतिर लानेलाई प्रहरी परिचालन गरेर च्याप्पै समाएर खोरमा हालिदिया भइदिया भए आज यो द्वन्द्व सिर्जना हुन्छ? हुँदैन। कमजोरी सरकारको। म गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ चाहिँ पूर्व एमालेको पनि कार्यकर्ता हुनुहुँदो रहेछ। एमाले पार्टीप्रति मेरो कुनै पनि व्यक्तिगत रूपमा कुनै पनि कटाव छैन।
मैले त त्यही दिन भनेको थिएँ खड्ग प्रसाद ओली प्रधानमन्त्रीजीलाई, पूर्व प्रधानमन्त्रीलाई, जुन दिन सामाजिक सञ्जाल बन्द गर्यौ आजबाट औँलामा गनेर राख, संसदमै बोलेको छु मैले, आजबाट गनेर राख, तिम्रो सरकार मात्र होइन तिम्रो अस्तित्वसम्म समाप्त हुन्छ यो देशमा भनेको थिएँ। त्यो भएरै छाड्यो। त्यो दिन त कस्तो रमाइलो भयो, यिनीहरूलाई रमाइलो थियो, हामी रोइराखेका थियौँ। कस्तो रमाइलो गरिरहेको थियो ल भन्नुहोस् त। बिहानपल्टि 23 गते आन्दोलन बन्यो, राज्य व्यवस्था समितिको बैठक थियो, गृहमन्त्री रक्षा मन्त्री बैठकमा थिए। त्यो दिन मेरो संशोधन पनि थियो, प्रहरी नियमावलीमाथि मैले संशोधन हालेको थिएँ, मलाई फोन गरेर बोलाएको थिएँ। बैठकमा बसेको युवा साथीहरू बानेश्वरतिर मोडिए। मैले त्यतिखेर गृहमन्त्रीलाई बैठकमै भनेको छु, युवा साथीहरूले संसद भवन छिरिसके, तपाईँ सत्ता छोडिदिनुहोस्, एकजना मान्छेलाई गोली नहान्नुहोस् भनियो। तर के गर्यो सरकारले? म त्यहाँबाट निस्केर मेरो सिंहदरबारभित्र भएको दलको कार्यालयमा छिरेको मात्रै थिएँ, 10 मिनट भएको छैन डिएसपीको कमान्डमा आएर पुलिस गेटमै बस्थ्यो। अनि भन्छ के, मान्यज्यू तपाईँलाई केही भोक लागेको छ भने खानासाना खानुहोस्, आज त यहीँ बस्ने भनेको छ अरे। राति 12 बजिसक्यो, छोड्दैन बा सिंहदरबारबाट। 12 बजिसक्यो। अनि मैले भने 12 बजिसक्यो अब त छोड भन्छु, बरु सुत्ने र ओढ्ने केही ओछ्यान ल्याइदिउँ अरे। यसरी थुन्यो। अनि हामीले के गर्यौँ, हामीले चढ्ने सवारी साधन त्यहीँ छोडिदिएर झ्यालबाट फुत्त निस्केर मोटरसाइकलमा समातेर घर गएर भाग्यौँ। बिहान उठेको त बाहिर सशस्त्र प्रहरी आएर बसिया छ फेरि, पुरै नजरबन्दमा राखेर एकजना व्यक्तिलाई थुनेर राखेर यो क्रान्ति रोकिँदैन। म आज पनि भन्न चाहन्छु, सुशीला कार्की प्रधानमन्त्रीज्यू, तपाईँलाई मेरो अपिल छ, यदि हत्यारालाई पक्राउ गर्न सक्नुहुन्न, यदि भ्रष्टाचारीलाई जेल हाल्न सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने तपाईँसँग अधिकार पनि छैन। यो कुरा यादका साथ राख्नुहोला। यो लडाइँ तपाईँलाई लाग्दो, तपाईँ पो सुशीला कार्की प्रधानमन्त्रीज्यू पो नेकपा माओवादीको कोटाबाट प्रधान न्यायाधीश, उच्च अदालतको न्यायाधीश हुँदै देशको प्रधानमन्त्री बन्नुभयो। सबैलाई थाहा छैन होला, धेरैलाई के लाग्छ भने हाम्रो प्रधानमन्त्री लोकसेवा आयोगको इक्जाम पास गरेर न्यायाधीश हुनुभयो जस्तो लाग्छ होला। उहाँ होइन, उहाँ तत्कालीन प्रचण्डको सरकारले उहाँको श्रीमानले नै लेख्नु भएको छ यो कुरा, मैले होइन। उहाँको श्रीमान दुर्गा सुवेदीको आत्मकथामै लेख्नु भएको छ किताबमा। द्वन्द्वकालको बेला माओवादी र काङ्ग्रेससँग वार्ता गराए बापत, माओवादी र एमालेसँग वार्ता गराए बापत, माओवादी र दरबारसँग सम्बन्ध गराइदिए बापत, कोही कोहीले त अब त्यो भन्छन् सत्य हो कि होइन प्रमाणित त छैन, यसो हतियार सतियार सप्लाई गरे बापत अब के दिने भनेपछि दुर्गा सुवेदीलाई सांसद दिने भन्ने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदका लागि उहाँको श्रीमानलाई सिफारिस गर्छन् फोन गरेर। दुर्गा सुवेदीको आत्मकथाको कुरा गर्दैछु, त्यो पछाडिको कुरा चाहिँ कोही कोहीले भन्छन् भने त्यसको प्रमाणित छैन। अनि दुर्गा सुवेदीले एउटा प्रस्ताव राख्छन् रे, आफू सांसद भयो भने त यो देशको पहिलो प्लेन अपहरण गर्ने मान्छे हुन् हाम्रो प्रधानमन्त्रीको श्रीमान, एक हिसाबले अपराधी नै हुन्, यो देशको पैसा चोर्ने चोर पनि हुन्, किनकि राष्ट्र ब्याङ्कको पैसा चोरेर लगाए हुन् नि त, होइन? अब लिनुभयो, काङ्ग्रेसको लिगेसी छ, माओवादीबाट सांसद भइयो भनेपछि त लिगेसी सकियो। अनि के गर्ने भनेपछि श्रीमतीलाई अदालत, उच्च अदालतको न्यायाधीश बनाउने भनेर उहाँ विराटनगरबाट राजनीति नियुक्ति खानुभएको उहाँले हो। हामीलाई थाहा छ त तपाईँ यो पार्टीका नेताहरूको हिजो प्रचण्डजीको स्पिचलाई यदि सुन्ने हो, यदि हिजो प्रचण्डजीले बोलेको कुरालाई यदि सत्य मान्ने हो भने त्यो दिन त के भएको छ जेनजी साथी हो। त्यो आज पनि जेनजी साथीहरूलाई भन्न चाहन्छु, सुशीला कार्कीलाई प्रधानमन्त्री बना भनेर सिफारिस गर्ने त्यो जेनजीलाई पनि सोध्नुपर्छ कि के कारणले उसले तपाईँको सिफारिस गरायो। यदि प्रचण्डको बोलीलाई आत्मसात गर्ने हो भने, प्रचण्डजीले बोलेको बोलीलाई मान्ने हो भने, हिजो प्रचण्डले के भन्नुभएको छ, वल्लो कोठामा प्रचण्डजीहरू बस्नु भएको थियो अरे, पल्लो कोठामा गृहमन्त्री र सुशीला कार्की बस्नु भएको थियो अरे। अनि सेनाको, नेपाली सेनाका कर्मचारी र उयो ओरियाएर प्रचण्डलाई सोध्थे रे, पोरी गएर सुशीलालाई सुनाउँथे अरे, ओल्लो पोल्लो कोठा थियो भने त। भनेपछि त यो त जेनजीले प्रधानमन्त्री बनाएर होइनछ नि त, यो त केपी ओली, शेरबहादुर र पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनाएका रहेछन्। त्यो भएको हुनाले 75 जना मान्ने मान्छे मार्ने हत्यारालाई पक्राउ गर्न चाहिँ सुशीला कार्कीलाई हामी यो अल्टिमेसन पनि दिन्छौँ, यो चेतावनी पनि दिन्छौँ। सरकारलाई छानबिन गर्ने। आज आन्दोलन के भएको छ? प्रहरीको वर्दी लगाएको थियो अरे, त्यही भएर यो मान्छेलाई थुने रे भन्छन्। प्रहरीको वर्दी युवा साथीले नलगाए भए, युवा साथीहरूले आन्दोलन नगरे भए केपी ओली हेलिकप्टर चढेर भाग्थे। यदि हामीले संसदबाट भगाउन सक्ने भइदिए पहिले भगाइसक्थ्यौँ त। 100 दिनसम्म संसद अवरुद्ध गर्दासम्म तपाईँलाई याद छ कि छैन? यो देशको चौथो ठुलो शक्ति र पाँचौँ ठुलो शक्ति हो राप्रपा र रासपा। म त्यो दलको प्रमुख सचेतक थिएँ त्यतिखेर। भिजिट भिसा प्रकरणमा यसको जवाब देऊ भनेर झन्डै 34 जना सांसद संसद भवनमा बसेर रोस्टम अगाडि उभिएर यसको जवाब देऊ, हामी संसद बहिष्कार गर्छौँ भनेर 100 दिन पुग्दासम्म पनि केपी ओलीले सुनेन। सुन्थ्यो त केपी ओलीजीले? यो सब त्यतिखेरको सरकारले सुन्ने भइदियो भए त सुन्थ्यो त। बोली सुन्थेन, बुट सुन्ने रहेछ। युवा साथीहरूले बुट बजारे। अनि अहिले ओमप्रकाश अर्याल गृहमन्त्रीजी 23 गते बच्चा मार्नेलाई ल्याएर सोध्न नसक्ने, तर 24 गते बच्चा किन मारिस् भनी प्रश्न गर्ने युवालाई थुनेको छ, त्यो रिहाई गर्नुपर्छ। योका साथ तपाईँलाई अगाडि बढ्नु पर्छ। यो आन्दोलन उल्टो गतिमा गइराखेको छ। युवा साथीहरूले, मैले अहिले भने त संसदबाट छोड्ने कुराबाट छोड्ने भने 34 जना सांसद त बिचरा हामी संसदमा उभिएर कराएको कराई, त्यो पनि 100 दिनसम्म करायौँ, सुनेन। तर यस्तो पाखुरा कसेर केपी ओली कहाँ छन् भने बालुवाटार ठोक्न थालेपछि केपी ओली भागे हुन्। अनि त्यो बालुवाटार ठोक्ने क्रान्तिकारी योद्धालाई थुन्न पाइन्छ? के आधारमा थुन्नुहुन्छ तपाईँ? त्यसो भने म अहिले अपिल गर्न चाहन्छु, हिजो दुर्गा प्रसाईले प्रसारण गरेको भिडियोलाई आधार मान्ने हो भने आगो लाउने त सबभन्दा पहिला सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल नै रहेछन् अभिषेक सिंहलाई राखेर भन्ने त प्रमाणित छ त। भिडियोमा बोले पनि सुनिन्छ, ढुङ्गाले हानेर हेलिकप्टर झार्ने भने त सुनिन्छ त। भने त्यो युवा साथीलाई पक्राउ गर्ने हो भने सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल र डाक्टर अभिषेक सिंह हो क्या नाम, आज कता कता तराईतिर जानुभएको छ यसो मन्त्री सन्त्री बोकेर, यिनीहरूलाई कस्टडीमा लिने कि नलिने? युवाहरू चाहिँ केपी ओलीको बालुवाटार घेर्न गएका युवाहरू पक्राउ पर्न हुने, अनि बानेश्वरको घरको टुप्पोमा बसेर सिंहदरबार जलाउनुपर्छ भन्दै स्ट्याटस लेख्ने, अनि त्यसमा हा हा गरेर ताली बजाउने अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउ गर्न किन नहुने? यसको जवाब चाहियो। राज्य सत्ता, म आज पनि भन्न चाहन्छु, राज्य सत्ता कहिले पनि स्थायी हुँदैन, यो अस्थायी हो। तर राज्य सत्तामा बस्ने मान्छेले एउटा कुरालाई के आत्मसात गर्नुपर्छ भने हाम्रोतिर एउटा कथन छ, अति गर्नु अत्याचार नगर्नु। कहाँसम्म गर्ने, कुन लेभलसम्म गर्ने? केपी ओली किन तपाईँलाई याद छ आज कमलको बोट देख्नु भएको छ सबैले? हात उठाओ त, देखाएको छौ कि छैन भाइ? देखाएको छौ? कमलको फुल देखाएको छौ? त्यो जति हावा लागे पनि कमलको फुल भाँचिँदैन, आँधी हुरी बेरी जेसुकै आए पनि त्यो भाँचिँदैन, तर सालको रुख ठनक ठनक भाँचिन्छ। किन थाहा छ? कमलको रुख के हुन्छ, कमलको त्यो बोट के हुन्छ, रुख त होइन त्यो बोट हो, त्यसमा लचकता हुन्छ। केपी ओलीमा लचकता भन्ने चिजै थिएन। अहिले केपी ओलीभन्दा बढी लचकता नभएको सुशीला कार्की देख्छु म चाहिँ। जसरी केपी ओली भाँचिए त्यसै गरी सुशीला कार्की पनि के भाँचिनु पर्ने हो यो देशमा? युवाको आवाज सुन्नु पर्दैन? आज नेपाल भन्ने देश यही काठमाडौँ र काठमाडौँको वरिपरि मात्रै हो यो देश। आज सुदूरपश्चिम र कर्णाली यो देशमा हो कि होइन? आज यो हो कि होइन पहिला कुरा भन्नु। मैले त त्यतिखेर संसदमा भनेको थिएँ, म अहिले बोलिरहेको छु नि यो भाषा कहाँको हो थाहा छ तपाईँलाई? यो हाम्रो कर्णाली प्रदेशबाट आएको भाषा हो, जुम्लाको सिजामा उत्पन्न भएको नेपाली भाषा हो। हाम्रो भाषा बोल्न हुने रे यिनीहरूलाई, हाम्रो संस्कृति मनपर्ने रे, अनि सुदूरपश्चिम र कर्णालीबाट प्रतिनिधित्वै नगर्ने। अब यो भन्दाखेरि भेगीय कुरा लाग्ला, तर यसो अहिलेको मन्त्री परिषद पल्टाएर हेर्नु त, त्यही धेरै पश्चिम धेरै टाढा गएपछि त गुल्मीसम्म मात्रै छ। गुल्मीभन्दा त उता नेपाल होइन, नेपाल हो कि होइन? नेपाल भए सबैको समानुपातिक उपस्थिति हुनुपर्छ है पर्दैन। यो विविधताभित्रको देश भन्ने त्यो आएको हुनाले म अहिलेको सरकारलाई अपिल गर्न के चाहन्छु भने, तपाईँको सरकारलाई चुनाव गराउन ल्याएको होइन, यो कुरा झुटो नबोल्नुहोस्। के थियो माग? अब चुनाव गराउने रे, अनि के का लागि गराउने? पहिल्यै चुनाव भएको थियो त, त्यही सांसदको चुनाव हुने हो भने के का लागि गराउने? वार्तामा गएका साथीहरूको त्यो आइक्यू लेभल पनि हेरियो, रिपोर्टर्स क्लबमा अगाडि उभिएर के रे संविधान खारेज गरौँ रे यस्तो होइन, सुई हालेर आएको जस्तो कपाल सन्काउँदै होइन खारेज गरिदिउँ, अगाडि पछाडि हुई हुई गाडी पनि बन्द गरौँ भनेको थिएँ होइन। अहिले गृहमन्त्री ओमप्रकाश अर्याल यहाँबाट हिँड्यो भने मिनिमम काठमाडौँमा हिँड्यो भने 4 देखि 5 वटा गाडी अगाडि पछाडि हुन्छ। काठमाडौँ बाहिर गएपछि त अस्ति एउटाले इतिहासै रेकर्ड गरिसके, बाटोमा हिँड्ने मान्छे पनि छैन, त्यति सुरक्षाकर्मी बोकेर हिँड्छन् यिनीहरू। अनि त्यो साथीले बोल्या खै किन बोल्या भाइ? यदि लागू हुन सक्दैन भने बोल्या किन? अनि संविधान के गरौँ? कस्तो अचम्म कुरा गरेका छन् यिनीहरूले, हेर्नु त। जनताबाट निर्वाचन जितेर आएको 165 जनाको प्रतिनिधि सभा खारेज गरेका छन्। यो आइक्यू लेभल नभएपछि यस्तै हुने हो। अब पब्जी खेलेर सुल्टा खाएर अनि राष्ट्रपतिसँग वार्ता नगरेर हुन्छ? अनि हरुवा चरुवाको भर्ती केन्द्र हो राष्ट्रिय सभा, थाहा चाहिँ छैन, त्यो चाहिँ जीवित राखिदिएका छन्। जो चुनावै जितेर आउँदैनन् जनता कहाँ गएर। माघ 1 गते चुनाव हुँदैछ, एकजना जेन्जीले चुनाव जिताएर देखाउ त ल खै, सक्छौ सक्दैन? यही 1 गते हुँदैछ चुनाव राष्ट्रिय सभाका 19 जनाको। भोट हाल्ने कोही जेन्जी हुन्छ त्यहाँ? गाउँपालिका अध्यक्ष र उपाध्यक्षले हाल्छ। अनि कोही जेन्जीको प्रतिनिधिले त्यहाँ चुनाव जितेको छ र भोट हाल्न पाउँछ? अनि उही काङ्ग्रेस, उही एमाले, उही झाल एमाले फेरि जितेर आउँछ। अनि प्रतिनिधि सभामा ल भोलि तपाईँ हामी गयौँ सबै युवा साथीहरू, अहिलेको संविधान अनुसार संविधान संशोधन गर्नका लागि 184 जना सांसद चाहिन्छ मिनिमम। हामी 185 जना पनि पुग्यौँ रे ल, हामी खुसी भयौँ, ताली फट्कायौँ, आहा देशभरि त 185 जित्यौँ, अब हामीले भनेको संविधान ल्याउँछौँ भन्यौँ, हामीले संशोधन गरेर पठायौँ, तर राष्ट्रिय सभाले रोकिदियो भने त्यो संविधान संशोधन हुँदैन। अनि राष्ट्रिय सभामा को छ? यही काङ्ग्रेस एमालेहरू राष्ट्रिय सभामा छन्। अनि त्यो सुल्पा खाने, त्यो राष्ट्रपतिसँग वार्ता गर्न जाने आदरणीय काकाले त्यो कुरा दिमागमा राख्नुपर्छ कि पर्दैन? राष्ट्रिय सभा जीवित भयो भने भोलि क्रान्तिको अर्को बाधक बन्छ भन्ने थाहा छैन। यदि सत्य आन्दोलन गर्ने भने राष्ट्रिय सभा पनि खारेज हुनुपर्छ प्रतिनिधि सभासँगै, बल्ल तपाईँको देशको निकासमा जान्छ। त्यतातिर ध्यान छैन। अनि भन्छन् चुनाव गर्ने रे। त्यही सांसदको चुनाव त 84मा हुँदै थियो त, कति खर्च भयो एकछिन भन्नुहोस् त। 75 जना युवा साथीहरूको ज्यान गयो। 72 वर्षकी आमा 72 वर्षको बालाई हटाएर 73 वर्षकी आमालाई ल्याउनलाई 75 जना मान्छे मरे, 2500 बराबर करिब घाइते छन् देशभरि, सानो ठुलो गरेर। कैयौँको जीवन अहिले तपाईँको बाँचेर पनि मरे जस्तो छ। हाम्रै कर्णालीको मेरै जुम्लाको एकजना भाइ अहिले टिचिङ अस्पतालमा छ, यहाँबाट गोली लागेर आँखाबाट निस्केर बाहिर आएको छ। दिशा पिसाब कतिखेर गर्छ त्यो भाइलाई थाहा पनि हुँदैन। आज उनको परिवार बिहान बेलुका दिशा पिसाब सोरेर बसेको छ। त्यो 72 वर्षको केपी ओलीले हटाएर 73 वर्ष सुशीला कार्कीलाई प्रधानमन्त्री बन्नलाई त्यो केटा लड्या हो होइन? यो कुरा हामीले याद गर्नुपर्छ। यो देशमा सुशासन कायम गर्न, संविधान संशोधन गर्न, विधिको शासन ल्याउन, भोलि आउने युवा पुस्ताहरूको भविष्य बनाउनलाई लड्या हो। अनि त्यसपछि के हुन्छ त्यहाँ? ल यत्तिकै चुनावमा जाने रे। अनि कति खर्च भयो? 72 75 जना मान्छे मरे, 40 अरबको सम्पत्ति क्षतिपूर्ति गयो। 84को चुनाव 82मा ल्याउनलाई 20 अरब लाग्छ, फेरि 84मा प्रदेशको चुनाव गर्नुपर्छ, त्यहाँ फेरि 20 अरब लाग्छ, 40 अरब, 40 अरब, 80 अरब, अनि फेरि स्थानीय तहको पनि पछाडि चुनाव गर्नुपर्छ, फेरि 20 अरब, अनि 1 खर्ब रुपियाँ 100 अर्ब झन्डै झन्डै खर्च गरेर सुशीला कार्कीलाई राखेर देश बन्यो। त्यही भएर अहिलेको सरकारले यदि साँच्चै चुनावमा जाने हो भने अबको चुनाव सांसदको होइन, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ। यो लाइनमा जानुपर्छ। यो गर्न सकेन भने यो सरकार पालेको के काम? हामीले मन्त्री देखाएको थिएनौँ र हामी त बिहान बेलुका संसदमा सँगै हुन्थ्यौँ, नदेखा हो र। मेरो पार्टीमा जाने हो भने गृहमन्त्री यसो कुम ठोक्ने हो भने 4-5 जना ठोकिन आउँछन् पूर्व गृहमन्त्रीहरू, नभएको हो र। त्यो भए हुनाले अहिलेको परिवर्तन, युवाहरूले उठाएको परिवर्तनको मुद्दा बोकेर यदि यो सरकारले संविधान संशोधन गरेर चुनाव गर्छ भने त्यो चुनावले भोलि वैधानिकता दिन्छ, त्यो चुनावले भोलि देश परिवर्तनको बाटोमा जान्छ, त्यो चुनावले भोलि देशमा स्थायित्व कायम गर्छ। तर त्यही 62 63 2022 सन् 2022 मा भएको चुनाव फेरि गराउने हो भने सांसद त भइहाल्ला, नयाँ मान्छे पनि आउलान्, नयाँ मान्छे पहिलोपटक आउने हुन् र 2064 सालदेखि अहिलेसम्म कन्टिन्यू आइरहेछन्, हरेक वर्ष 30-40% आइरहेछ। व्यक्ति मात्र परिवर्तन गरेर देशको मुहार परिवर्तन हुँदैन, व्यवस्थासँग अवस्था परिवर्तन गर्यो भने मात्र देशको मुहार परिवर्तन हुन्छ। त्यो भावनाले यो बाटोमा जाउँ भन्ने कुरा मलाई लाग्छ। र अहिले अर्को कुरा चाहिँ स्पष्टका साथ कर्णालीका युवा साथीहरू, हामीले हाम्रो ठाउँ दुई तरिकाले विकास गर्न सक्छौँ। एउटा, राज्यबाट हाम्रा भौतिक संरचनाहरू बनाउनु। आज गाउँमा हेर त कस्तो भएको छ, गाउँपालिका बनाइदिएका छौँ, गाउँपालिका अध्यक्ष 3टा गाडी फेरेर हिँड्छ, कारवाही गरौँ, मेरो सरकार हो, म किन्छु, ल जा के गर्ने जा भन्नुहोस्, अरू के गर्ने ल भन्नुहोस् त। कानुन छ यो देशमा, विधि छ। तपाईँको गाउँपालिकामा एकछिन जानु न, गाउँपालिका कसरी बन्यो एकैछिन तपाईँ सोचेर जानुहोस् त, गाउँपालिका कसरी बन्यो। हिजोका 3-4वटा गाविस मिलेर आज एउटा गाउँपालिका बनायो होइन। पहिला गाविसमा कतिजना कर्मचारी हुन्थे? धेरै भयो 3 देखि 4 जना कर्मचारी, 4 त्यहाँ 12 भए। अब अहिले कर्मचारी एउटा गाउँपालिकामा 250 भन्दा बढी छ। यहाँ राज्यबाट पैसा लिएर गयो 40 करोड, 25 देखि 30 करोड त कर्मचारीलाई तलब दिँदै गइहाल्छ, अनि विकास के गर्ने? अनि त्यही भएर एक हात पनि सडक पिच गर्न सक्दैनन्। अनि कसलाई राख्छन्? चुनावमा सघाएको पार्टीको कार्यकर्तालाई ल्याएर कसलाई यो कर्मचारी भनेको छ, कसलाई यो कर्मचारी, भान्से, ड्राइभर, साराका सारा कर्मचारी थन्काएर राखेको छ। अहिले त गजब छ, सबभन्दा जो थर्ड क्लास छ त्यसैलाई अस्थायी शिक्षक लागू गरिहाल्ने, शिक्षा बिगाडिहाल्ने। मेरो जुम्लाको आज इतिहास कुरा गर्दैछु। जुम्लामा 8 क्लासको रिजल्टमा अस्ति 3वटा गाउँपालिका, मेरै गाउँपालिका र अर्को 2-3वटा गाउँपालिकामा रिजल्ट शून्य भयो। किन भयो भनेर हेरेको त गाउँपालिका अध्यक्षले के गर्दैछन् भने आफूलाई चुनाव जिताउनलाई अगाडि पछाडि हिँडेको कार्यकर्ता त्यो कति पढेको थियो, सर्टिफिकेट त केरी पास गर्यो, त्यसलाई ल्याएर टिचर बनाइदिनु भयो, त्यसले मरे पढाइदिएन, अनि बच्चाले के भन्छ? आज यस्तो व्यथिति छ। यो संविधानमा लेख्नुपर्छ, स्थानीय तहका केही अधिकारहरू तपाईँको संविधानमा कानुन बनाएर तपाईँको यहाँ मापदण्ड तोक्नुपर्छ। स्वास्थ्य शिक्षा जस्ता चिजहरू स्थानीय तहलाई दिनु हुँदैन, त्यो कुरा संविधानमा लेख्नु परेको परेन। आज अदालतमा गयो भने न्याय पाइँदैन, त्यो किन पाइँदैन? नेपालको संविधानको धारा 284, धारा 157, धारा 153 जस्ता धाराले के गर्छन्? संवैधानिक आयोगमा राजनीतिक नियुक्ति हुन्छ। आज अख्तियार जस्ता चिजहरूमा पार्टीको कार्यकर्ता भर्ती केन्द्र छ, अदालतमा न्यायाधीश पार्टीबाट नियुक्ति हुन्छ। यो नेपालको संविधानका धाराले गर्दा भएको छ। यसलाई संशोधन नगरिकन चुनावमा गइयो, सिर्फ सांसद मात्र जितेर आइयो भने देशले के काँचुली फेर्छ त? फेर्दैन। त्यो भएको हुनाले अहिले अन्तरिम संविधान यो सरकारले जारी गर्नुपर्छ। अब कर्णालीको कुरामा साथी हो, क्रिकेट सुरु भइराखेको छ, रमाइराखेका छौँ। आज कोही पनि हेर्न गया हुन नि आउनु छोडिकन पनि रमाइलो राम्रो खेलकुदको विकास हुनुपर्छ। तर कर्णालीका बाटाहरू पहिलाका सरकारले जस्तै यो सरकारले पनि कर्णालीलाई हेप्यो, कर्णालीका बाटाघाटा पिच गर्न सकेन, ल्याङ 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 गर्यो भने क्रिकेट सिंहदरबारभित्र खेल्ने हो। यादका साथ राख्नु होला, त्यो इतिहासका साथ अगाडि बढ्नु होला। म आज त्यति भन्दै मेरो आदरणीय मित्र खगेन्द्र सुनार, तपाईँ युवा साथीहरू, अब म 25 वर्ष को को पुगेको छ हात उठाउँदै कतिजना छ? त्यो भने चुनाव लड्ने तयार भयो 25 वर्ष पुगेपछि, 22 पुगेको छौ भनेपछि स्थानीय तह, 25 पुगेको छौ भने प्रतिनिधि सभा, 21 पुग्यौ भने 21 22 भएपछि त्यही भएको 20 कटेपछि 21 पुगेपछि। त्यही भए हुनाले रुकुमबाट, सल्यानबाट, दैलेखबाट त खगेन्द्रजी हुनुहुन्छ अगाडि, सुर्खेतबाट, हुम्लाबाट, मुगुबाट, जुम्लाबाट, हरेक ठाउँबाट स्थानीय तहदेखि सँगसँग अब यो अनुहार म संसदमा देख्न चाहन्छु। तपाईँहरूसँग साथ गर्ने मेरो इच्छा छ, त्यसका लागि तपाईँहरूलाई तयारीको शुभकामना गर्नु। हेर्नुहोस् हाम्रातिर कस्ता भए सांसद किन हुँदो रहेछ यो सोचेँ क्या मैले। खगेनजी सबैजना सुन्नु होला, यसो एक दिन सोचेँ यो प्रचण्डले यसो आँखा तोड्यो भने माओवादीका कर्णालीका सांसद छुलछुल पिसा फेरि ल्याउने। शेरबहादुर दाई त प्रायः आउँदैन थिए, आर्जु भाउजू आउनुहुन्थ्यो। हे यस्तो गर्नुभयो भने कर्णालीका काङ्ग्रेसका सांसद पछाडि आइरहने, किनभने आफ्नो योग्यता छैन, पार्टीले टिकट दिन पर्यो। हाम्रो जस्तो 500 भोटमा गएर 22,000 ल्यायो हो त यिनीहरूले, होइन नि त, त्यो क्षमता त छैन। आफू बलियो भने कसैको डर मान्नु पर्दैन। अनि यसो आँखा गरिन आर्जुले भनेपछि पुरा गर्ने भए त्यहीँ। अनि केपी ओलीको त अब त्यो राणा शासनभन्दा कडा भएको। एक दिन म संसदमा तपाईँलाई एउटा इतिहास, एउटा सानो कथा सुनाउँछु। पहिलो पहिलो संसद भएर गइयो, भित्र भर्खर बसेका थिएँ, सबै सांसद त यतापट्टिका एमालेका त जुरुक जुरुक उठे। बाबा हो, मैले त संसदमा उठ्ने भनेको हामी जम्मा दुईजना आएपछि उठ्छौँ, एकजना सभामुख आएपछि उठ्ने हो, एकजना राष्ट्रपति आएपछि उठ्छौँ हामीहरू। प्रधानमन्त्री आए पनि उठिँदैन, हाई के छ भनेर हिँड्ने हो, किन संसदकै सदस्य हुन्छ। किन उठे भनेर यसो सोचे, सभामुख आयो कि क्या हो भने हेरेको त केपी ओली आएर रहेछ त्यहाँ। यस्तो दास प्रथा तिनीहरूको, संसदका सदस्य अनि कर्णालीबाट भएका ती सांसदहरू। अब केपी ओलीले त विकासको त बजेट त झापै लिएर जाने भए होइन? अब अस्ति त देखायो त भौतिक पूर्वाधार मन्त्रालयको बजेटमै देखियो त त्यो विभेद, हामीले त किताबै च्यात्यौँ त संसदमा। अनि कर्णालीका अनि ती सांसदलाई भन्ने हो भने होइन गरौँ जाउँ, ओलीको विरोध गरौँ, प्रधानमन्त्री भएको छ तपाईँकै पार्टीको भने विरोध गरौँ, आफ्नो ठाउँ विकास गरौँ भन्ने हो भने हुँदैन हुँदैन हुँदैन, म अहिले गएँ भने अहिले मलाई सांसदबाट हटाइदिन्छ, म त सडकमा हिँड्ने हुन्छु, यसो नगरौँ भन्ने। अनि भाग्ने, फोन अफ गर्ने, ज्ञानेन्द्र शाहीको फोन नआइदिया भयो भने थियो भने डकडक काम्ने। हामी त क्या छ, यही पार्टीले काटाकुट्टा गरेर बाल्लै छैन। किनभने कर्णालीमा बुलन्द आवाजको अब आवश्यकता छ, एकताको आवश्यकता छ, स्वरमा स्वर मिलाउने मान्छेको आवश्यकता छ। त्यो शेरबहादुर दाईको फोन आउला भनेर घर लुक्ने मान्छेको आवश्यकता छैन। केपीको आँखा देखेर तर्सिने मान्छे चाहिएको छैन। प्रचण्डको स्वर सुनेर हात जोड्दै खुमलटार दौडिने मान्छे चाहिएको छैन। छाती ठोकेर म कर्णालीको मान्छे हुँ भनेर अगाडि उभिएर आँखामा आँखा जुदाएर बोल्न सक्ने मान्छे चाहिएको छ। त्यसका लागि तपाईँहरू तयारी गर्नुहोस्। म यही तयारीका साथ यही काम हुन्छ भनेर यहाँ आएको। अब धेरै साथीले भने, कोही कोहीले फोन पनि गरिरहेको छ मन, दाइ यसो यसो भयो गर्नु हुँदैन भने। हामी पनि पहिलेदेखि दास भइगयौँ। शेरबहादुर दाइले जे भने त्यही मान्नुपर्ने, केपीले जे भने त्यही मान्नुपर्ने, अब अहिलेको सुल्टेले जे भने त्यही मान्नुपर्ने हो। हामीले मान्दैनौँ, एक मान्दैनौँ। आछ्यौँ खायो बाछ्यौँ खायो झुसे बारू लड्यौँ, के एउटा हो त्यो भए हुनाले एकजुट बन्नुहोस्, युनाइट बन्नुहोस्, सशक्त बन्नुहोस्। यहाँ तपाईँको आजको गठन भएका साथीहरू सबैलाई जोड्नुहोस्। आवश्यक पर्यो भोलि कर्णालीलाई विभेद गर्यो यो सरकारले भने काठमाडौँको सडकमा उभिएर लाखौँ मान्छेहरू उभिनुपर्ने अवस्था आउन सक्छ। यसका लागि तपाईँहरू तयारी गर्नुहोस्। बास यति हो मेरो भनाइ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रो गर्नुहोस्, कुनै पनि बेला आवश्यक पर्यो भने हामी छौँ, खडा भएर उभिन्छौँ, त्यसका लागि अगाडि बढ्नुहोस्। शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।